ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। भूतैर्महद्वीर्यैमा पुरो विभुर्निर्माय शेते यदमुषु पुरुषः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् बतांसि मे। श्रीराधा सर्वेश्वरार्पणमस्तु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। जय जय श्री राधे। आराध्य भगवान श्री राधा कृष्ण चरण कमलमा साष्टाङ्ग दण्डवत सेवा गुरु गणपतिमा साष्टाङ्ग दण्डवत गुरुदेवमा नमन नमन र सम्पूर्ण भक्तहरूमा राधे राधे। आज पनि हामी भागवतको नित्य सत्सङ्ग लिएर आइसकेका छौँ। आज भागवत महात्म्यको चतुर्थ अध्याय हुँदैछ। यहाँ भक्ति ज्ञान र वैराग्य आइसक्नु भएको छ नाच्दै नाच्दै यो भागवतको सत्सङ्गमा। र कहाँ बसौँ प्रभु भनेर सोध्दै हुनुहुन्छ र त्यहाँ कुमारहरूले सम्पूर्ण भक्तहरूको हृदयमा गएर बस, जहाँ भगवान पनि त्यहाँ तानिएर आउनुहुन्छ भक्तिको शक्तिले भनेर भनिसक्नु भएको छ। र तुरुन्तै भक्ति माता गएर प्रत्येक वैष्णव भक्तहरूको हृदयमा गएर बस्नु भएको छ। सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्य निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्य। त्यसैले भक्ति माता हृदयमा बस्नुहुन्छ वैष्णवहरूको भक्तहरूको। त्यसैले त तिनैको प्रभावले गर्दा भगवान आफ्नो वैकुण्ठ धामलाई पनि त्यागेर तुरुन्तै भक्तको हृदयमा तानिँदै तानिँदै आउनुहुन्छ त्यही भक्तिको सूत्रले भनेर यहाँ भनियो। यसरी गर्दै गर्दै हामीले तेस्रो अध्याय सकेका थियौँ। अब चौथो अध्यायमा के हुन्छ त भागवत महात्म्यको, त्यो अब हामी पहिला पाठ श्रवण गर्नेछौँ, त्यसपछि कथा। यसको पाठ कति छ त, कति श्लोक छ, लामो रहेछ, 81 श्लोक पाठमै सकिएला पो जस्तो छ त, हतार पनि छ। गोकर्ण पख्यान चतुर्थ अध्याय गोकर्णको पख्यान रहेछ यहाँ चाहिँ है त। सुतोवाच अथ वैष्णव चित्तेषु दृष्टा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सलः वनमाली घनश्यामः पीतवासा मनोहर काञ्ची कलापरुचिरोर् लसन्मुकुटकुण्डलः त्रिभङ्गललितश्चारु कौस्तुभेन विराजितः कोटिमन्मथ लावण्यो हरिचित्तन चर्चितः परमानन्द चिन्मूर्तिर्मधुरो मुरलीधर आविवेश स्वभक्तानां हृदयान्यमलानि च वैकुण्ठवासिनो ये च वैष्णवाः उद्धवादय तत्कथा श्रवणार्थं ते गुणरूपेण संस्थितः। तदा जय जयाकारो कार तथा जया तदा जया जया रावो रसपुष्टिरलौकिके पूर्णचूर्णप्रसूनवृष्टिश्च मुहुशङ्करवोऽप्यभूत्। तत्सभा संस्थितानां च देहगेहात्मविस्मृति दृष्टा च तन्मयावस्थां नारदो वाक्यमब्रवीत्। अलौकिकोऽयं महिमा मुनीश्वरः सप्ताहजन्योऽद्य विलोकिको विलोकितो मया मूढा सठाये पशुपक्षिणोऽत्र सर्वेऽपि निष्पापतमा भवन्ति। अतो निर्लोके ननु नास्ति किञ्चित् चित्तस्य शोधाय खलु पवित्रम् अघोघविध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत्।
के के विशुध्यन्ति वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन। कृपालुभिर्लोकहितं विचार्य प्रकाशितः कोऽपि न भिन्नमार्गः। कुमार ऊचुः ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सत्येन हीना पितृमातृदूषकास्तृणाकुलाश्चाश्रमधर्मवर्जिताः यदाम्बिका मत्तशरीणोऽपि हिंसकाः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। पञ्चोग्रपापाश्छल पद्मकारिणः क्रूरा पिशाचा इव निर्दयाश्च ये ब्रह्मसुपुष्टाः व्यभिचारकारिणः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सठाहटेन ये परस्पुष्टाः मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। अत्र ते कीर्तयिष्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। तुङ्गभद्रातटे पूर्वमभूत्पत्तनमुत्तमं यत्र वर्णः स्वधर्मेण सत्ये सत्कर्म तत्परा। आत्मदेवपुरे तस्मिन् सर्ववेदविशारद श्रीमश्री तस्मार्थेषु निष्णातो द्वितीय इव भास्कर। भिक्षुको वित्तवां लोके तत्प्रिया धुन्धुली स्मृता स्ववाक्यस्थापिता नित्यं सुन्दरी सुकुलोद्भवा। लोकवार्तारता क्रूरा प्रायशो बहुजल्पिका शूरा च गृहकृतेषु कृपणा कलह प्रिया। एवं निवसतो प्रेम्णा दम्पत्यो रममाणयो अर्थाः कामास्तयोरासन् न सुखाय गृहादिकम्। पश्चाद्धर्मा समारब्धा स्तम्भा सन्तानहेतवे गोभूहिरण्यवासांसि दीनेभ्यो यच्छतः सदा। दानार्थं धर्ममार्गेण ताभ्यां नीतं तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम्। एकदा स द्विजो दुःखाद् गृहं त्यक्त्वा वनं गतः। मध्याह्ने तृषितो जातस्तडागं समुपेवान्। पीत्वा जलं निषण्णस्तुः प्रजा दुःखेन सकर्षितः। मुहूर्तादपि तत्रैव सन्न्यासी कञ्चिदागतः। तदृष्ट्वा पीतजलं तु तं तु विप्रो यातस्तदन्तिकं नत्वा च पादयोस्तस्य निशनं सोनं संस्थितः पुरा। येतिरुवाच कथं रोदिषि विप्रं तं का ते चिन्ता बलीयसी। यद त्वं सत्वरं मह्यं स्वस्यः दुःखस्य कारणं। ब्राह्मण उवाच किं ब्रूविमीरिषे दुःखं पूर्वपापेन सञ्चितं। मदीयः पूर्वजातोऽयं कं कडोष्णमुपभुज्यते। मदत्तं नैव गृह्णन्ति प्रीत्या देवा द्विजातय। प्रजादुःखेन शून्योऽहं प्राणास्त्यक्तुमिहागतः। धिग्जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना। धिग्धनं चानपत्यस्य धिक्कुलं सन्तति विना। पाल्यते या मया धेनु सा बन्ध्या सर्वथा भवेत्। यो मायारोपितो वृक्ष सोऽपि बन्ध्यत्वमाश्रयेत्। यत्फलं मद्गृहायातं तच्च शीघ्रं विनश्यति। दुर्भाग्यस्यानपत्यस्य किमतो जीवितेन मे। इत्युक्त्वा सरुरोदोच्चैस्तत्पार्श्वं दुःखपीडितः। तदा तस्य यतेश्चित्ते करुणाभूद्गरीयसी। तद्भालाक्षरमालां च वाचयामास योगवान्। सर्वं ज्ञात्वा यति पश्चात् विप्रमुच्ये सविस्तरम्। इतिरुवाच मुञ्चा ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गतिः विवेकं तु समासाद्य तेज संसारवासनां। शृणु विप्रमया तेभ्य प्रारब्धं तु विलोकितं सप्त जन्मावधि तव पुत्रो नैव च नैव च सन्तते सगरो दुःखमवापाङ्गः पुरा यथा तथा रेमुञ्चाद्य कुटुम्बासं सन्न्यासे सर्वथा सुखम्। ब्राह्मणोवाच विवेकेन भवेत् किं मे पुत्र देहि बलादपि नो चेत् त्यज्याम्यहं प्राणांस्त्वदग्रे सुखमूर्छितः। पुत्रादिसुखहीनोऽयं सन्न्यासः शुष्क एव हि गृहस्थ सरसो लोके पुत्रपौत्रः समन्वितः। इति विप्राग्रहं दृष्ट्वा ब्रावति स तपोधन चित्रकेतुर्गतः कष्टं विधिलेखविमार्जनात्। न यास्यासि सुखं पुत्रात् यथा दैवहतोद्धमः अतो हठेन युक्तोऽसि ह्यर्थिनं किं वदाम्यहम्। तस्याग्रहं समालोक्य फलमेकं स दत्तवान् इदं भक्षय पत्न्या त्वं ततः पुत्रो भविष्यति। सत्यं शौचं दया दानमेकभक्तं तु भोजनं वर्षावधि श्रिया कार्यं तेन पुत्रोऽति निर्मलः। एवमुक्त्वा ययौ योगी विप्रस्तु गृहमागतः पत्न्याः पाणौ फलं दत्त्वा सोऽयं यातस्तु कुत्रचित्। तरुणी कुटिला तस्य सा सङ्ख्यग्रे च रुरोधः। अहो चिन्ता ममोत्पन्ना फलं चाहं न भक्षये। फलभक्षेण गर्भ स्यात् स गर्भेणोदरवृद्धिता। अल्पभक्ष्यं ततो शक्तिर्गृहकार्यं कथो भवेत्। दैवादघाधाटी व्रजेत् ग्रामे पलायेद् गर्भिणी कथं। सुखवन्नि वसेत् गर्भस्तं कुक्षे कथमुत्सृजेत्। तिर्यक चेदगतो गर्भस्तदा मे मरणं भवेत्। प्रसूतौ दारुणं दुःखं सुकुमारी कथं सहे। मन्दायं मयि सर्वस्वं ननन्दः संहरेत्तदा। सत्यशौचादिनियमो दुरासाध्य सदृश्यते। लालने पालने दुःखं प्रसूतायाश्च वर्तते। वन्द्या वा विधवा नारी सुखिनी चेति मे मतिः। कुर्वं कुतर्कयोगेन तत्फलं नैव भक्षितं। पत्या दृष्टं फलं भुक्तं भुक्तं चेति तयरितम्। एकदा भगिनी तस्यास्तद्गृहं स्वेच्छया आगतः। तदग्रे कथितं सर्वं चिन्तेयं महती हि मे। दुर्बलः तेन दुःखेन ह्यनुजे करवाणि किं। सा ब्रवीन्मम गर्भोऽस्ति तं दास्यामि प्रसूतितः। तावत्कालं सगर्भे वः गुप्ता तिष्ठ गृहे सुखं। वित्तं त्वं मत्पतेर्यक्ष स ते दास्यन्ति बालकं। षाण्मासिको मृतो बाल एति लोको वदिष्यति। त्वं बालं पोषयिष्यामि नित्यमागत्य ते गृहे। फलमर्पयः धेन्वै त्वं परीक्षार्थं तु साम्प्रतं। तत्तदाचरितं सर्वं तथैव श्रीस्वभावतः। अथ कालेन सा नारी प्रसूता बालकं तदा न आनीयः जनको बालं रहस्य धुन्धुली तददौ। यया च कथितं भर्त्रे प्रसूतः सुखमर्भक लोकस्य सुखसमुत्पन्न मात्मदेव प्रचोदयात्। ददौ दानं द्विजातिभ्यो जातकर्म विधाय च गीतवाद्यत्र घोषोऽभूत् तदबारे मङ्गलं बहु। भर्तुरग्रे ब्रवीद वाक्यं स्तन्यं नास्ति कुचे मम। अन्यस्तन्येन निर्दुग्धा कथं पुण्यामि बालकं। मत्तशुशुचः प्रसूताया मृतो बालस्तु वर्तते। तामाकार्यगृहे रक्ष सातेर्भं पोषयिष्यते। पतिता पतिना तत्कृतं सर्वं पुत्ररक्षणहेतवे। पुत्रस्य धुन्धुकारीति नाम मात्रा प्रतिष्ठितं। त्रिमासे निर्गते चाथ साधेनु सुसुवेरभकं सर्वाङ्गसुन्दरं दिव्यं निर्मलं कनकप्रभं। दृष्ट्वा प्रसन्नो विप्रस्तु संस्कारान् स्वयमाददे। मत्वा चर्यं जनः सर्वे दिदृक्षार्थं समागता। भाग्योदयोऽधुना जात आत्मदेवस्य पश्यत। धेन्वा बालः प्रसूतस्तु देवरूपेति कौतुकं। न ज्ञातं तद्रहस्यं तु केनापि विधियोगतः। गोकर्णं तं सुतं दृष्ट्वा गोकर्णं नाम चाकरोत्। कियत् कालेन तौ जातो तरुणो तनया बुभौ। गोकर्णः पण्डितो ज्ञानी धुन्धुकारी महाखल। स्नानशौचक्रियाहीनो दुर्भक्षी क्रोधवर्धितः। दुष्परिग्रहकर्ता च शवहस्तेन भोजनं। चौर सर्वजनद्वेषी परवेश्म प्रदीपकः। लालनार्यार्भकान् धृत्वा सद्यकूपेन पातयत्। हिंसकः सहस्रधारी च दीनान्धानं प्रपीडक। चाण्डालविरतो नित्यं पाशहस्तः सुसङ्गतः। तेन वेश्याकुसङ्गेन पित्र्यं वित्तं तु नाशितम्। एकदा पितरो ताड्यः पात्राणि स्वयमाहरत्। तत्पितः कृपण चौधैर्धनहीनो रुरोधः। बन्ध्यत्वं तु समीचीनं कुपुत्रो दुःखदायकः। क तिष्ठामि क गच्छामि को मे दुःखं व्यपोहयेत्। प्राणांस्त्यजामि दुःखेन हा कष्टं मम संस्थितम्। इदा तदानीं तु समागत्य गोकर्णो ज्ञानसंयुक्तः बोधयामास जनकं वैराग्यं परिदर्शयन्। संसार खलु संसारो दुःखरूपी विमोहकः। सुतः कस्य धनं कस्य स्नेहवाञ्जलते निशं। न चेन्द्रस्य सुखं किञ्चिन् न सुखं चक्रवर्तिनः। सुखमस्ति विरक्तस्य मुनेरेकान्तजीविनः। मुञ्चा मुञ्च ज्ञानं प्रजारूपं मोहतो नरके गति। निपतिष्यति देहोऽयं सर्वं त्यक्त्वा वनं व्रज। तद्वाक्यं तु समाकर्ण्य गन्तुकामः पिता ब्रवीत्। किं कर्तव्यं वने तात तत्त्वं वद सविस्तरम्। अन्धकूपे स्नेहपाशे बद्धः पङ्गुरहं शठः। कर्मणः पतितो नूनं मामुद्धर दयानिधे। गोकर्ण उवाच देहेऽस्ति मांसरुधिरे विमतिं त्यज त्वं जायासुतादिषु सदा ममतां विमुच्य। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं। वैराग्यरागरसिको भवभक्तिनिष्ठः। वैराग्यरागरसिको भवभक्तिनिष्ठः। धर्म भजस्य सततं त्यज लोकधर्मान्। सेवस्य साधुपुरुषान् जहि कामतृष्णाम्। अन्यासदोषगुणचिन्तनमाशु मुक्त्वा सेवा कथारसमहो नितरां पिबतम्। एवं सुतोक्तिवसतोऽपि गृहं विहाय यातो वनं स्थिरमतिर्गतषष्टिवर्ष युक्तो हरेरनुदिनं परिचर्ययासौ श्रीकृष्णमापनियतं दशमस्य पाठात्। श्रीकृष्णमापनियतं दशमस्य पाठात्। ॐ श्री पद्मपुराणे उत्तराखण्डे श्रीमद्भागवत महात्म्ये विप्रमोक्षो नाम चतुर्थो पुष्पक। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं। जय जय श्री राधे। सुतोवाच अथ वैष्णवचित्तेषु दृष्टभक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान् भक्तवत्सला।
के भयो त त्यहाँ? भक्ति ज्ञान र वैराग्य आएर नाच्न थाले र तुरुन्तै भक्तहरूको हृदयमा जो त्यहाँ बसेर कथा सुनिरहनु भएको थियो उहाँहरू भक्त हुनुहुन्थ्यो र उहाँहरूको हृदयमा आएर भक्ति तुरुन्तै प्रवेश गरिन्। जहाँ भक्ति प्रवेश गर्छिन् त्यो पनि ज्ञान र वैराग्य सहित त्यहाँ त भगवान तुरुन्तै आइहाल्नुहुन्छ। वैकुण्ठ भगवाट भगवान तुरुन्तै आउनुभयो। वनमाली घन श्याम पीतवास मनोहर काञ्ची कलापरुचिरोल लसन मुकुट कुण्डल। वनमाली वनमाला धारण गर्नुभएका घनश्याम अत्यन्त त्यो पानीले भरिएको बादल हुन्छ नि जस्तो एकदमै गहकिलो खालको कालो कालो श्यामल वर्णको हो, त्यस्तो घनश्याम वर्णको पीतवासा मनोहर अत्यन्त मनोहर परेको पहेँलो पहेँलो वस्त्र धारण गर्नुभएको, काञ्ची कलापरुचिरो अत्यन्त घुम्रिएको कपाल भएको त्यस्तो एकदमै चहकिलो उज्यालो लसन मुकुट कुण्डल लगाउनु भएको त्यस्ता मनोहर भगवान त्यहाँ आइपुग्नुभयो। कस्तो थियो भगवानको शरीर? त्रिभङ्ग ललिता चारु कौस्तुभेन विराजित। तीन ठाउँमा बाङ्गिएको थियो त्रिभङ्गे ललिता, अत्यन्त राम्रो मनोहर थियो, फेरि बाङ्गिए पनि अत्यन्त सुहाउने क्या राम्रो देखिने त्यस्तो हुनुहुन्थ्यो। कौस्तुभ मणिले विराजित हुनुहुन्थ्यो, सजी सजाउ हुनुहुन्थ्यो भने कोटी मन्मथ लावण्यो हरिचन्दन चर्चित। चन्दन लगाउनु भएको थियो। कोटी मन्मथ लावण्य भनेको कोटी कोटी त्यो कामदेव हुन्छ नि, कोटी एक कामदेवले त मान्छेले भस्म खरानी बनाउँछन्, कोटी कामदेवको जस्तो चाहिँ त्यस्तो मनमोहक थियो अरे भगवानको शरीर भनेपछि सबै लट्ठै पर्ने देख्यो भने त्यस्तो थियो। परमानन्द चिन्मूर्ति र मधुरो मुरलीधर, अति आनन्दमय मूर्ति थियो, मुरली धारण गर्नुभएको थियो, मधुर मधुर स्वरले मुरली बजाउने भगवान। आविवेश स्वभक्तानां हृदयान्यमलानि च। भगवान त्यो सम्पूर्ण भक्तहरूको चित्तमा अलौकिक भक्ति देखेर त्यहाँ आफ्नो धाम छाडेर आइपुग्नुभयो। त्यस्तो सबैले त्यहाँ भगवानको दर्शन अलौकिक दर्शन पाएर सबै धन्य धन्य हुनुभयो। वैकुण्ठवासिनो ये च वैकुण्ठ उद्धवादय तत्कथा श्रवणार्थं ते गुणरूपेण संस्थितः। ती वैकुण्ठका वासीहरू जो उद्धव लगायत ध्रुव प्रहलाद यी सबै वैकुण्ठवासी हुनुहुन्छ, उहाँहरू सबै एउटा एउटा गोप्य रूप धारण गरेर छुट्टै आफ्नो रूप धारण गरेर त्यहाँ कथा सुन्न आउनुभएको थियो। तदा जय जय रावो रस पुष्टिरलौकिकी चूर्ण प्रसून वृष्टि च मोह शङ्कर भोप्यभूत। त्यहाँ जय शब्द जयाकार शब्दहरू अत्यन्त हुन लागे, रसवृष्टि हुन लाग्यो, पुष्टिले सबै अलौकिक भए, एकदमै त्यहाँ रसिलो शरीर पुष्ट भएको, त्यसै सन्तुष्ट भएपछि त शरीरै पुष्ट हुन्छ नि। चिन्ता गऱ्यो भने शरीर सबै झ्याम्र्याङ झुम्रुङ भएर जान्छ, आनन्दले रस चाहिँ खुसी भयो भने र शरीर त्यसै पुष्ट हुन्छ। यहाँ सबैको शरीर चाहिँ त्यसै रसले पुष्टि भयो, भगवानको भक्तिको रसले। चूर्ण प्रसून वृष्टि छ मोह शङ्कर भोप्यभो। त्यहाँ लाभा सिन्दुर अबिर आदि प्रसूनहरू फुलहरू वृष्टि भयो आकाशबाट। त्यो वृष्टि शङ्ख मोह शङ्कर भोप्यभूत, त्यहाँ ठुलो ठुलो शङ्ख शब्दहरू बजे, अत्यन्त व्यापकसँगले त्यहाँ उत्सव भयो। तत्सभा संस्थितानां च देह गेहात्म विस्मृति दृष्टा च तन्मयावस्थां नारदो वाक्यमब्रवीत्। त्यहाँ बसेकाहरू जो जो कथा सुनेर बस्नु भएको थियो, भगवान् साक्षात् अब एउटा कामदेवले त मान्छेलाई अलिकति छुयो भने पनि कति गाह्रो बनाउँछ भने त्यहाँ त हजारौँ कामदेवको जस्तो भगवानको त्यो प्रभाव छ भने त्यहाँ सबै लट्ठ भए। घर बार म को हो म के हो सबैले बिर्सिए, त्यस्तो गति भएर त्यहाँ। त्यो देखेर नारदजी भन्न लाग्नुभयो, अलौकिको य महिमा मुनीश्वर सप्ताह जन्यो त्यविलोकिको मया मुढा सटाये पशुपङ्क्षिणोत्र सर्वेपि निष्पापतमः भवन्ति। हे ऋषिहरू, आज चार कुमारहरूलाई नारदजी भन्दै हुनुहुन्छ, म त यो अलौकिक छ चाहिँ शक्ति देखेर छक्क परेँ सप्ताहको। के हो यहाँ सबैजना चाहिँ एकदम मायामय भएका हुनुहुन्छ। सठहरू मुढाहरू जो चाहिँ अत्यन्त अज्ञानी मुढहरू पनि आज पशु पक्षीहरू पनि सबै चाहिँ यहाँ सबै पात पतिङ्गर जहाँ जति जति पनि वरिपरि जति सुने नि त्यो कथा सुन्न शब्द पुगे जति ठाउँमा सबै आज पार तरेर गए। के भएको यस्तो भन्दै हुनुहुन्छ। स भवन्ति सर्वेपि निष्पापतमा भवन्ति अतो निर्लोके ननु नास्ति किञ्चित् चित्तस्य शोधाय कलो पवित्रम् अघोघ विध्वंसकरं तथैव कथा समानं भुवि नास्ति चान्यत् भन्नुहुन्छ। ओहो, अतो निर्लोके यो मर्त्यलोकमा यो जस्तो सप्ताह यो कलीमा चाहिँ यो जस्तो पवित्र ग्रन्थहरू कुनै रहेनछ। कलिका जुन कल्मषहरू मैलहरू कलिको प्रभावलाई धुनको लागि यो नै सबभन्दा उत्तम साधन रहेछ, पवित्र गर्ने साधन रहेछ, चित्तको पवित्रता गर्ने यस्तो साधन चाहिँ यही चाहिँ सप्ताहव्यापी यो भागवत रहेछ। सम्पूर्ण पापहरूलाई ध्वंस पारेर जसरी संसकरम तथैव अघोघ विध्वंसकरम तथैव, पापहरूलाई जसरी विध्वंस गरिन्छ त्यसै गरेर कथा समानं भुवि नास्ति चान्यत्, यो कथा समान त अरू केही रहँदै रहेनछ। पापहरूलाई ध्वंस बनाउनलाई त यही नै सक्षम रहेछ, मैले त यो निश्चित गरेँ भन्नुहुन्छ नारदजी। के के विशुध्यन्ति वदन्तु मह्यं सप्ताहयज्ञेन कथामयेन कृपालुभिर्लोकहितं विचार्य प्रकाशित कोपि न भेन मार्ग र भन्नुहुन्छ। आज मैले यति त देखेँ, अरू पनि यो कथाले सप्ताहव्यापी जुन भागवतको कथा छ त्यसले अरू के के कुरालाई चाहिँ शुद्ध बनाउँछ, कस्तो कस्तो पापीहरू यसबाट शुद्ध हुन्छन्, मलाई त्यो बताइदिनुहोस् भनेर कुमारजीहरूलाई आज्ञा भएको सम्मको कथा आज विस्तार गरियो। म अलिकति हतारमा भएकोले कलेज जानु छ, 11 11:30 बजे आइपुग भन्नुभएको छ। यहाँ 11 कति बज्यो, 10 बजे छ है। खानु पिउनु फलाहार आज एकादशी सबै बाँकी भएको कारणले आज मैले यहीँ स्थगित गरेँ, भोलि अरू कथा विस्तार गर्नेछु। अब कस्ता कस्ता पापी चाहिँ भागवतको श्रवणबाट सप्ताहव्यापी श्रवणबाट पार तर्छन् यहाँ ऋषिकुमारहरूले यिनै सनक सनन्दन सनातन सनत कुमार चार ऋषिहरूले वर्णन गर्नु नै हुनेछ भोलि। र त्यही अनुसार मैले हजुरहरू समक्ष जे जति सक्छु त्यति गर्नेछु। आजलाई राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय जय। आज द्वादशी परक एकादशीको व्रत भइरहेको छ। द्वादशी एकादशीमा भागवत महात्म्य सुन्नु अत्यन्त लाभकारी हुन्छ। यो त कति गुणा कति गुणा वृद्धि हुन्छ फलमा। त्यही भएर हजुरहरूले आनन्दले भागवत श्रवण गर्नुहोला, अगाडि अगाडिको पनि श्रवण गर्नुहोला। यो अत्यन्त भागवतको महत्त्व वर्णन गरिएको भागवत महात्म्य अत्यन्त दुर्लभ छ। यो नरलोकमा मात्रै प्राप्त हुन्छ, स्वर्गमा पनि प्राप्त हुँदैन, सत्यलोकमा पनि प्राप्त हुँदैन, वैकुण्ठमा पनि प्राप्त हुँदैन। न स्वर्गे न वैकुण्ठे। राधे राधे। राधा सर्व